आर्थिक वर्षको सुरुको दिनदेखि नै विकास बजेट खर्च गर्ने भनेर नेपालमा जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउन सुरुवात गरियो। तर बजेट छिट्टै गरी आए पनि विकास बजेट अर्थात् पूँजीगत खर्च नहुने पुरानै समस्या पुनः दोहोरिएको छ। 6 महिनामा 62 अर्ब 76 करोड विकास बजेट खर्च भएको छ। यो जम्मा 15.4% मात्रै हो। अर्थ मन्त्रालयले बजेट खर्च कम भएको र यसलाई बढाउनु पर्ने विषयलाई आफ्नो मुख्य चुनौतीका रूपमा लिएको छ।
खर्च नहुने बजेट चाहिँ अहिलेको आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनले तोकेको समय सीमाभित्र समर्पण गर्न लगाउनु छ। पहिले अगाडि चाहिँ अर्थ मन्त्रालयले निर्देशन जारी गर्थ्यो, नटेर्ने पनि स्थिति रहन्थ्यो। अब कानुनी व्यवस्था भएकोले यसमा एफबट छँदै छैन। त्यो कानुन अनुसार खर्च गर्ने, बाँडफाँड गर्ने, ठेक्का लगाउने काम सम्पन्न भएन भने स्वतः बजेट सरेन्डर गर्नुपर्ने स्थिति हुन्छ। फागुनको एउटा अवसर छ मन्त्रालयहरूलाई छिटो यो कार्य सम्पादन अघि बढाउने।
अर्धवार्षिक समीक्षा गर्दै पूँजीगत खर्चको आकार घटाएर 3 खर्ब 26 अर्ब 50 करोड अर्थात् कुल विनियोजनको 80.1%मा सीमित गरिएको छ। यसबीच आर्थिक वर्षको अन्त्यमा धमाधम विकास निर्माणको काम गर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न भन्दै विभिन्न प्रयासहरू पनि भएको सरकारी आवाज सुनिँदै आएको छ। तर विकास बजेटको अङ्कले ती उपायहरू प्रभावकारी हुन सकेको देखिन्न। यद्यपि अब निर्माण क्षेत्रका कारण विकास बजेट द्रुत अगाडि बढ्ने आशा गरिएको छ।
सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य सहजीकरण गर्ने कुरा गर्दाखेरि हामीलाई के लाग्छ भन्नुहुन्छ भने पूँजीगत खर्च अब क्रमिक रूपमा बढ्दै जान्छ। ठुला परियोजनाहरूको पूर्वाधार आयोजनाहरूको निर्माण कार्य अगाडि बढ्ने बित्तिकै त्यसले चाहिँ नि अरू क्षेत्रहरूलाई पनि त्यसले लुब्रिकेट गर्ने काम, अरू क्षेत्रहरूकोमा पनि माग बढाउने काम गर्छ र त्यसले आर्थिक वृद्धिलाई सहज बनाउँछ भन्ने हामीलाई लागिरहेछ।
विकास निर्माणका लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर सरकारी ढुकुटीमा बस्नु अर्थतन्त्रको लागि राम्रो होइन। यसका लागि राजनीतिक दल र कर्मचारी तन्त्र दुवैमा सुशासन ल्याएर समयमै विकास बजेट खर्च गर्नु जरुरी छ। हरिशरण नेउपाने, काठमाडौँ।